स्यालेरी होस्, it is fixed up to a limit। हामीले स्कुलबाट जे पढ्दै आएको छौँ, जसले हामीलाई पढाउँदै आएको छन्, उनीहरूले हामीलाई जम्मा दुईवटा क्याटेगोरीलाई मात्रै बनाएको छन्, एउटा इम्प्लोइमेन्ट, अर्को सेल्फ इम्प्लोइमेन्ट। र यो दुइटै क्याटेगोरीमा बसेर कोही पनि मान्छे चाहिँ फाइनेन्सियली फ्रिडम अचिभ गर्न सक्दैन अथवा आफूले भनेको डिजायरहरू फुलफिल गर्न। पैसालाई काम लगाएपछि आफ्नो टाइमको ट्रेड गर्नु पर्दैन र टाइमको ट्रेड नगरेपछि यदि पैसाले पैसा कमाउँछ भने हामी चाहिँ सुतिरहेको बेलामा पनि पैसा कमाउन सक्छौँ र हामी धनी हुन सक्छौँ। र सबभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ यसमा एउटा कुरा छ अझै, के कुरा, ईबाट डाइरेक्ट आईमा कसरी जाने। This is the एकदम चाहिने पनि कुरा हो र यो क्वाड्रेन्टले मान्छेलाई फाइनेन्सियली फ्रिडम पनि एचिभ गर्न एकदमै धेरै हेल्प गर्छ है त। Hey everyone, money making is the game जुन प्रायः जस्तो सबै मान्छेले खेल्ने गर्छन्। कोही यो गेम खेलेर एकदम अल्ट्रा रिच सक्सेसफुल हुन्छन् भने कोही चाहिँ यो गेम खेल्न जाने नजानेर भनौँ अथवा यसको रुल्स थाहा नभएर भनौँ, उनीहरू चाहिँ आफ्नो जिन्दगीमा एकदम मिडियोकर लाइफ बिताउन बाध्य हुन्छन्। त्यसैले आजको 95% पपुलेसनसँग दुनियाँको 5% मात्रै वेल्थ छ र 5% पपुलेसनसँग दुनियाँको 95% वेल्थ छ है त। हो, त्यो कुरा चाहिँ आज यो हामीले मनी मेकिङको एउटा गेम जुन साइकल हुन्छ त्यो चाहिँ हामीले बुझ्न जाँदैछौँ। र यसको ब्याक मैले बेस के राखेको छु भन्दाखेरि रोबर्ट कियोसाकीको book The Cash Flow Quadrant, जुन चाहिँ उनले लेख्नु भएको थियो होइन। र यसमा चाहिँ एकदम पैसा कमाउने अथवा पैसाको रुल दुनियाँले कसरी खेल्छ भन्ने बारेमा चाहिँ हल्का राम्रोसँगले डिस्क्राइब गरेको छ। हामीले के भन्न सक्छौँ भन्दाखेरि दुनियाँमा जतिसुकै मान्छेले पैसा कमाउँछन् तिनीहरूलाई चार भागमा डिभाइड गर्न सकिन्छ: इम्प्लोइमेन्ट, सेल्फ इम्प्लोइमेन्ट, बिजनेस र इन्भेस्टमेन्ट। हो, यही चार क्याटेगोरीको मान्छेलाई चाहिँ हामीले बुझेर हामी अब कुन क्वाड्रेन्टमा बस्दा कस्तो हुन्छ अथवा कुन क्वाड्रेन्टबाट कुन क्वाड्रेन्टमा जाँदाखेरि चाहिँ हामीले आफूलाई एकदम मनग्गे पैसा अथवा फाइनेन्सियल फ्रिडम अचिभ गर्न सक्छौँ र कुन क्वाड्रेन्टमा बसेर के रिस्क र के बेनिफिट हुन्छ, यो कुरा डिस्कस गर्न जान्छौँ अगाडि भिडियोमा है त। र यही नै हो मनी मेकिङको एकदम बेसिक रुल, जुन जसले जति छिटो बुझ्यो उसलाई उति छिटो नै फाइदा हुन्छ अथवा बुझ्नेलाई राम्रो भनौँ होइन, त्यही भनौँ। अब सुरुमा चाहिँ हामी इम्प्लोइमेन्टमा जान्छौँ, जुन चाहिँले हामी भन्छौँ जागिरे, जो चाहिँ अरूको अन्डरमा बसेर काम गरेर हुन्छन् र उनीहरूले मन्थली वाइज स्यालेरी बुझ्छन् होइन। यसमा चाहिँ अब फाइदा र बेफाइदाको कुरा गर्ने हो भने चाहिँ इम्प्लोइमेन्टमा बस्ने मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई रेगुलर स्यालेरी आउँछ, उनीहरूले राम्रो काम गर्यो भने इन्क्रिमेन्ट हुन्छ र उनीहरूले जिन्दगीमा धेरै रिस्क पनि लिनु पर्ने हुँदैन। तर एउटा कुरा याद गर्नु कि यो क्वाड्रेन्टमा बसेर कसैले नै आफ्नो इच्छा चाहिँ फुलफिल गर्न सक्दैनन् है, इम्प्लोइमेन्ट नै मात्रै भएर। जतिसुकै स्यालेरी होस्, it is fixed up to a limit। र जस्तै अब हामीलाई यदि स्यालेरी पुग्दैन भने अथवा कम पर्छ भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फेरि अर्को महिना कुर्नुपर्ने हुन्छ र हामीले आफ्नो निड्स र वान्ट्सलाई चाहिँ कम्प्रोमाइज गरेर हिँड्नुपर्ने हुन्छ। यो भनेको ई क्वाड्रेन्टमा पर्ने मान्छेहरू हुन् र हामीलाई बाई डिफल्ट भनौँ अथवा यस्तै सिस्टममा राखिया छ। कसरी भन्दाखेरि चाहिँ हामीले स्कुलबाट जे पढ्दै आएको छौँ, जसले हामीलाई पढाउँदै आएको छन्, उनीहरूले हामीलाई जम्मा दुईवटा क्याटेगोरीलाई मात्रै बनाएको छन्, एउटा इम्प्लोइमेन्ट, अर्को सेल्फ इम्प्लोइमेन्ट। र यो दुइटै क्याटेगोरीमा बसेर कोही पनि मान्छे चाहिँ फाइनेन्सियली फ्रिडम अचिभ गर्न सक्दैन अथवा आफूले भनेको डिजायरहरू फुलफिल गर्न सक्दैन विथ फ्रिडम अफ टाइम। यसमा चाहिँ हामीले इम्प्लोइमेन्टमा चाहिँ टाइमको ट्रेड गरेर हुन्छौँ, त्यही भएर चाहिँ टाइम इक्वल्स टु मनी, जति टाइम यसमा लगाइयो त्यति नै पैसा हामीले पाइन्छ। अब हामी नेक्स्टमा जान्छौँ सेल्फ इम्प्लोइमेन्ट। सेल्फ इम्प्लोइमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको माथि कोही पनि बस हुँदैन र आफ्नो काम आफै गरेर हुन्छ जस्तो लाग्छ। तर यो क्वाड्रेन्टमा बसेर पनि हामीले कहिले पनि फाइनेन्सियली फ्रिडम अचिभ गर्न सक्दैनौँ। किनकि जस्तै यो पहिला बुझौँ, यो क्वाड्रेन्टमा पर्छन् को को भन्दाखेरि यो क्वाड्रेन्टमा पर्छन् ट्युसन टिचर्सहरू, अर्को भनेको फ्रिलान्सर्सहरू होइन। उनीहरू चाहिँ यो क्वाड्रेन्टमा पर्ने भयो भने चाहिँ उनीहरूले आफूले गरेको काम चाहिँ कुनै एक्सटर्नल क्लाइन्टलाई सब्मिट गरेर चाहिँ उनीहरूले पैसा कमाउनु हुन्छ। They are also trading time for money। त्यसैले यो क्वाड्रेन्टमा बसेका मान्छेहरूले पनि आफ्नो लाइफमा फाइनेन्सियल फ्रिडम अचिभ गर्न एकदमै गाह्रो हुन्छ है। र अर्को हामी जान्छौँ बी क्वाड्रेन्ट, जुन चाहिँ हो बिजनेसको। मैले भनेको थिएँ चारजनामा इएसबिआई, यसलाई हामीले इएसबिआई पनि भन्न मिल्छ। अर्को हो हाम्रो बिजनेसको क्वाड्रेन्ट। अब बिजनेसको क्वाड्रेन्टमा चाहिँ के फाइदा हुन्छ अथवा के घाटा हुन्छ भन्दाखेरि चाहिँ पहिला घाटाको कुरा गरौँ। यसमा चाहिँ एकदम धेरै रिस्क हुन्छ होइन। हाम्रो बिजनेसको भनेपछि त रिस्क भइहाल्यो, इन्भेस्टमेन्ट डुब्ने सक्ने चान्स हुन्छ र सुरुको एकदम 3-4 वर्ष चाहिँ एकदम स्ट्रगलिङ फेज हुन्छ बिजनेसमा चाहिँ होइन। त्यसमा हाम्रो रिटर्न पनि केही आउँदैन। अनि त्यसपछि अब केही प्रोग्रेस नभएपछि अथवा रिटर्न आएपछि अब समाजले पनि होइन नालायक नाकारा भन्छ, त्यस्तो हुन्छ भने यसको लङ टर्म ग्रोथ यदि बिजनेस राम्रो गऱ्यो भने चाहिँ यसमा के हुन्छ भन्दाखेरि फाइनेन्सियली फ्रिडम अचिभ गर्न सकिन्छ, पैसा जति भन्यो त्यति हुनसक्छ। अनि त्यसपछि एक किसिमको हाम्रो टाइम लगाएर पैसा नकमाउनु पर्ने भएपछि एक किसिमको सेटिस्फ्याक्सन हुन्छ र जिन्दगी बाँच्न सकिन्छ भन्ने एकदम मान्यता हुन्छ। र आज वर्ल्डमा जति मान्छेहरू छन् उनीहरू यही बी र अर्को क्वाड्रेन्ट आईमा बसेर चाहिँ आफ्नो फाइनेन्सियल फ्रिडम अचिभ गर्न सकेका छन् है। अब अर्को क्वाड्रेन्ट हुन्छ I. I भनेको इन्भेस्टर, जसले आफ्नो ठुलो कम्पनीमा लगाउँछन् उनीहरूलाई इन्भेस्टर भनिन्छ। र यसमा पनि एउटा एडभान्टेज अर्को डिसएडभान्टेज नै हुन्छ, हरेक कुराको अगाडि र पछाडिको भाग हुन्छ। यसमा एडभान्टेज के हुन्छ भन्दाखेरि पैसा मनग्गे कमाइन्छ, फाइनेन्सियल फ्रिडम अचिभ गर्न सकिन्छ र पैसालाई काम लगाएपछि आफ्नो टाइमको ट्रेड गर्नु पर्दैन। र टाइमको ट्रेड नगरेपछि यदि पैसाले पैसा कमाउँछ भने हामी चाहिँ सुतिरहेको बेलामा पनि पैसा कमाउन सक्छौँ र हामी धनी हुन सक्छौँ। अर्को यसको डिसएडभान्टेज भनेको चाहिँ के भन्दाखेरि यदि राम्रो कम्पनी अथवा होइन राम्रो बिजनेस छानिएन र जस्तो झारेपाते बिजनेसमा पैसा हालियो भने चाहिँ हाम्रो पैसा स्वाहा हुनसक्छ है। यो चाहिँ यसको एकदम ठुलो मेजर डिसएडभान्टेज हो। र ESBI को कुरा बुझिसकेपछि अब हामी यो रुलको बारेमा पनि बुझौँ, हामी ईबाट एसमा कसरी जाने, एसबाट बीमा कसरी जाने र बीबाट अल्टिमेटली आईमा कसरी जाने। र सबभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ यसमा एउटा कुरा छ अझै, के कुरा, ईबाट डाइरेक्ट आईमा कसरी जाने। This is the एकदम चाहिने पनि कुरा हो र यो क्वाड्रेन्टले मान्छेलाई फाइनेन्सियली फ्रिडम पनि एचिभ गर्न एकदमै धेरै हेल्प गर्छ है त। ओके, अब यति कुरा बुझिसकेपछि एउटा सानो इक्जाम्पल लिएर हेर्नु है। दुईटा इक्जाम्पल दिउँ। एउटा राम भन्ने मान्छे थियो अरे होइन, उसले चाहिँ एकदम बच्चामा मिहिनेत गर्यो, दुःख गर्यो, पढ्यो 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 पढ्यो, अनि उसले एउटा एमबिबिएसको इक्जाम क्र्याक गर्यो अथवा एमबिबिएस डक्टर भयो। मैले के भनेको थिएँ, हाम्रो सिस्टममा बसेका मान्छेलाई इम्प्लोइमेन्टको लागि मात्रै रेडी हुन्छ भनेको थिएँ। त्यसपछि उसले के गर्यो, एउटा राम्रो हस्पिटलमा जागिर खान थाल्यो। ऊ पऱ्यो सुरुको क्वाड्रेन्ट इम्प्लोइमेन्टमा होइन। अब त्यसपछि इम्प्लोइमेन्टमा परेपछि उसलाई के फिल भयो, बिस्तारै काम गर्दै गएपछि चाहिँ ओहो मैले त पैसा कमाउनु पर्छ, मैले त यत्रो लगानी लगाएको छु, पैसा उठाउनु पऱ्यो भनेर ऊ आफ्नै क्लिनिक खोल्नमा लाग्छ। अब उसले आफ्नै क्लिनिक खोलेपछि उसको टाउकोमाथि बोस कोही पनि भएन, ऊ आफै बस भयो। र यसमा एकदम ठुलो गल्ती के हुन्छ भन्दाखेरि उसले आफूले आफूलाई बिजनेस पर्सन सम्झिन्छ, क्लिनिकमा बसेर बिजनेस पर्सन सम्झिन्छ। This is not a business person. Business त्यतिखेर हुन्छ जतिखेर आफ्नो टाइम नलागिकन अरूको टाइमले हामीले पैसा कमाउँछ, त्यो बिजनेस हो। सिस्टमले बिजनेस क्रिएट गर्ने गर्छ। र उसले क्लिनिक खोल्छ, क्लिनिक खोल्छ, काम गर्छ, दिनरात मिहिनेत गर्छ, तैपनि उसले पैसा राम्रो कमाउन सक्दैन। त्यसपछि उसले थाहा पाउँछ, के थाहा पाउँछ भने चाहिँ ओहो यो त हुँदैन रहेछ भनेर उसले अब त्यो क्लिनिकलाई बिस्तारै बढाउँदै जान्छ, बढाउँदै जान्छ, बढाउँदै जान्छ र एउटा ठुलो हस्पिटलमा परिणत हुन्छ। र हस्पिटलको सिस्टम उसले यस्तो बनाउँछ कि त्यसमा चाहिँ ऊ नभए पनि काम हुने हुन्छ र उसले पैसा कमाइरहेको हुन्छ। यो भनेको बिजनेसमा भयो। ऊ सुरुमा ईमा थियो, इम्प्लोइमा, सेकेन्डमा सेल्फ इम्प्लोइ भयो र थर्डमा ऊ बिजनेस पर्सन भयो त। र अब फोर्थमा के भयो, बिजनेसबाट पैसा आयो, पैसा काहीँ न काहीँ युटिलाइज गर्नु पऱ्यो नि। अब उसले मेडिकल सेक्टर छोडेर अरू अरू सेक्टर, हेल्थ, इन्सुरेन्स होइन, ब्याङ्किङ सेक्टर, होटेल सेक्टर्समा चाहिँ पैसा हाल्न थाल्यो। हो, त्यो भनेको चाहिँ इन्भेस्टमेन्ट हो। र उसको यदि हस्पिटल अब केही भइहाल्यो भने पनि उसलाई अरू अरू सेक्टरबाट चाहिँ पैसा आउने भयो, राइट? हो, यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। ऊ पहिला ईमा थियो, ईबाट एसमा गयो, एसबाट बीमा गयो र बीबाट आईमा गयो। ESBI हामी यसरी फ्लो हुन्छौँ। ओके, अब त्यस्तै अर्को मान्छेको इक्जाम्पल लिउँ, सायद ESBI को कन्सेप्ट बुझियो होला है। फेरि अर्को मान्छेको इक्जाम्पल लिउँ, मानिलिउँ त्यो मान्छे ड्राइभर थियो, पढेन, तर पढे पनि ऊ ड्राइभर भयो, अर्का गाडी चलायो, अर्का गाडी चलायो इन सेन्स ऊ इम्प्लोइ भयो, उसको अन्डर, ऊ कसैको अन्डरमा बसेको छ। अर्को उसले आफ्नै गाडी किन्यो, आफ्नै गाडी किनेपछि नि उसले काम त गर्नु पऱ्यो नि, काम नगरी पैसा त आउँदैन। यो केसमा ऊ सेल्फ इम्प्लोइ भयो। थर्डमा उसले के गर्यो, उसलाई गाडीको बारेमा राम्रो नलेज थियो, उसले गाडीलाई अरू अरू गाडीहरू पनि थप्यो र उसले बिजनेस क्रिएट गर्यो। भनेको मतलब अब एउटा गाडी चलाउने एउटा मान्छे, अर्को गाडी चलाउन अर्को मान्छे, उसले त्यो अनुसार राख्यो। भनेपछि यो ऊ बिजनेसको सिस्टममा गयो र जब यसले ऊ यो सिस्टममा गयो उसले पैसा धेरै कमाउन थाल्यो र सेम एज it उसले अरू अरू बिजनेसमा लगानी गर्न थाल्यो। ऊ गाडीको बिजनेस गर्थ्यो र उसले अब जस्तो हस्पिटलको बिजनेसमा लगानी गर्न थाल्यो, होटेलको बिजनेसमा। Yes, this is investing, ESBI हो। त्यही भएर हामीले माथिको दुईवटा क्वार्टरमा बसेर हामी फाइनेन्सियली फ्री अथवा धनी हुन सक्छौँ भने चाहिँ यो तलको दुईवटा क्वार्टरमा बसेर हामी झुक्केर धनी हुन सक्छौँ है। जान जान त पक्का पनि हुँदैन होइन, तर झुक्केर चाहिँ हामी धनी हुन सक्छौँ। ओके, अब हामी हेरौँ ईबाट एसमा, एसबाट बीमा, बीबाट आईमा कसरी चेन्ज हुने हामी, how to get rich. Main problem अब यहाँ, मेन प्रब्लम होइन मेन सोल्युसन अब यहाँ छ। सुरुमा हामी इम्प्लोइ गरिरहेको छौँ अथवा कुनै ठाउँमा काम गरिरहेको छौँ। यसबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि एकदमै स्पेसलाइज नलेज लिने, एउटा फिल्डमा स्पेसलिस्ट हुने, अनि त्यसपछि हामीले आफ्नै बिजनेस खोल्ने, क्लाइन्टहरू बनाउने, क्लाइन्टहरू बनाएर उनीहरूलाई आफैले सर्भ गर्ने। किनकि अब हामीले आफ्नै बिजनेस खोल्यो, हामी बस, हामीले क्लाइन्टलाई सर्भ गर्छौँ, हामी बिना काम हुँदैन भने त्यो हाम्रो लागि के हो, सेल्फ इम्प्लोइमेन्ट भयो। हामी ईबाट एस क्वाड्रेन्टमा सिफ्ट भयौँ है। अब हामी नेक्स्ट जान्छौँ एसबाट बीमा सिफ्ट हुन। बिस्तारै त्यो सिस्टमलाई के गर्ने, आफूले गर्ने कामहरूलाई डेलिगेट गर्दै जाने, अरूलाई पास अन गर्दै जाने र आफ्नो टाइम फ्री गर्न खोज्ने, सकेसम्म आफ्नो टाइम फ्री गर्न खोज्ने।
यो भनेको चाहिँ सेल्फ इम्प्लोइ क्याटेगोरीबाट हामी बिजनेसको क्याटेगोरीमा जान्छौँ, एसबाट बीको क्याटेगोरीमा है। अनि हामीले चाहिँ सिफ्ट गर्न खोज्छौँ, सिफ्ट गर्छौँ पनि, र हामी बिजनेसको क्याटेगोरीमा हौँ। अब बिजनेसको क्याटेगोरीबाट हामी इन्भेस्टमेन्टको क्याटेगोरीमा कसरी जान्छौँ भन्दाखेरि चाहिँ हामीले त्यो पैसालाई फरक फरक ठाउँमा लगानी गर्नु पर्यो है। हो, त्यसरी चाहिँ हामी बीबाट आई क्वाड्रेन्टमा जान्छौँ। ओके, अब मेन इन्ट्रेस्टिङ कुरा एकछिन बाँकी छ। मेन इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हामी डाइरेक्ट अब ईबाट एस, एसबाट बी, बीबाट आई जान्छ, एकदम टाइम लाग्छ नि त, होइन? हो, अब हामी के गर्छौँ, डाइरेक्ट जम्प गर्न खोज्छौँ ईबाट आईसँग, र that is also possible. हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामी कुनै ठाउँमा काम गरिरहेछौँ, जागिर खाइरहेछौँ भने चाहिँ हामीले खाली भएको टाइममा इन्भेस्टमेन्टको नलेज लिन सक्छौँ। लाइक मेन इन्भेस्टिङ भनेको हाम्रो स्टक मार्केट हुनसक्छ, रियल इस्टेट हुनसक्छ, अनि गोल्ड सिल्भर्सहरू हुनसक्छ, होइन? यस्तै इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू हामीले खोज्छौँ जहाँबाट हामीले प्यासिभ इन्कम जेनेरेट गर्न सक्छौँ। Until and unless you have passive income, you can't be financially rich है। यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो। अनि त्यसपछि नलेज लिन्छौँ, अनि हामीले कमाएको पैसा कुनै हदसम्म सेभिङ गरेर we will transfer it in the investment, हामी अरू अरू बिजनेसमा लगाउँछौँ। हो, यसरी चाहिँ हामीले ईबाट आईमा ट्रान्सफर हुन सक्ने एकदम सर्टकट अथवा भनौँ एकदम नलेज लगाएर हामी धनी बन्न सक्छौँ है। यो बिचको दुईवटा क्वाड्रेन्ट नगरिकन यदि बिचबाट आयो भने त हामी त एकदमै सक्सेसफुल नै मानिन्छ, होइन? किनकि बिजनेस एउटा आफ्नो इस्टाब्लिस भयो भने राम्रो हुन्छ। तर केही छैन, हामी ईबाट डाइरेक्ट आईमा जाने ट्राई गर्दैछौँ यसमा। योबाट चाहिँ ईबाट आईमा जाने मेथड भयो है। हो, यही नै हो कुरा। अब हामी सकेसम्म छिटो आई क्वाड्रेन्टमा आउने ट्राई गर्नु पर्यो। जसरी हुन्छ, जे गरेर हुन्छ, जुनसुकै मेथड लगाएर हुन्छ, सिकेर हुन्छ, जानेर हुन्छ, बुझेर हुन्छ, हामी आई क्वाड्रेन्टमा आउने ट्राई गर्नु पर्यो र यो माइन्डसेट सधैँ राख्नु पर्यो। हामी अल्टिमेटली रिच हुनलाई I quadrant अथवा हामीले प्यासिभ इन्कमको सोर्स जेनेरेट गर्नै पर्ने हुन्छ। ओके, अब मैले भनेको कुरा यदि बुझियो भने चाहिँ हामी लाइफमा फाइनेन्सियली फ्री हुन सक्छौँ। र यति मात्रै बुझेर जानेर त भएन, अरू पनि फर्दर बुझ्नु पर्यो, होइन? त्यसको लागि चाहिँ तपाईँहरूले यो भिडियो लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। यस्तै भिडियो फर्दर आउँदै जानेछ स्टक मार्केट, मनी र फाइनेन्स रिलेटेड। आजको लागि यति नै राखौँ। हस् त, नमस्कार, धन्यवाद।